है गलिरहेको छ, तर अब छिटो गर्नु पर्यो, फेरि एकछिन पानी पर्ला के होला होइन। लु लु छिटो गरौँ। ल सबैजना त्यहीँ उभिदिनु होला। ल सबैजना उभिदिनु होला त्यहीँ है। ल सबैजना एकचोटि भेला हौँ, एकचोटि भेला हौँ, उभिदिउँ। ए नानीहरू, ए दिदीहरू, छिटो गरौँ। हाम्रो मौसम यस्तै छ, के गर्ने, कतिखेर पानी पर्छ थाहा नहुने। ल सबैजना एकचोटि उभिदिउँ, उभिदिउँ सबैजना। यो ल एकछिन त्यो के अरे मेसिन पनि एकछिन अफ गर्दा हुन्छ है, एकछिन अफ गर्दा हुन्छ मेसिन पनि। सुनिँदैन होला कि सुनिछ कि खोइ। ल ल सबैजनाले एकचोटि राम्रो ध्यान दिएर सुनौँ है, सबैजनाले ध्यान दिएर सुनौँ, किनभने काम गर्नुभन्दा पहिला कुरा बुझ्नु पर्यो। कुरा नबुझिकन गरेको कामको अर्थ हुँदैन, के गर्यो गर्यो थाहै हुँदैन होइन, रमाइलो हुँदैन, मजा नै आउँदैन, त्यसको सार्थकता महत्त्व केही पनि बुझिएन भने हुँदैन। त्यो माथि त्यो बाँड्दै गर्नेले पनि एकछिन सुन्नु ल हाम्रो सरले, सबैजनाले। अब यो ल मैले 2 मिनट मागेँ तपाईँहरूको, 2 मिनट मागेँ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु हाम्रो यो स्थल पकुवा खोलाको दोभान भनौँ, यो यता चाहिँ के खोला भन्छ भन्नु चाहिँ कुन चाहिँ थाहा भएन, यो चाहिँ पकुवा खोला हो यता है, पकुवा खोला। यहाँ हार्दिक स्वागत छ। यो पारिपट्टिको त्यो पाइप देख्दै हुनुहुन्छ भिरमा, यो सबैभन्दा पहिला हामीले खानेपानीको लागि थपेको पाइप हो। यो 34 घरे भन्नेमा 7 महिनासम्म पानी आउँदैन थियो होइन। त्योतिर चाहिँ नि तत्काल खुवाउनु पर्यो भन्ने उद्देश्यले हामीले म निर्वाचित भएको केही दिन पछाडिदेखि श्रम गरेर लगेको यो भिर लगेको पाइप होइन, म सम्झन चाहन्छु। र हाम्रो श्रमदानको विधिवत सुरुवात पनि यही पकुवा खोलाबाट भएको। हामीले श्रम संस्कृति पार्क माथि बनायौँ होइन, किनभने यो पकुवा खोलाभित्र अब आउन बाहेक बाटो पनि छैन, केही छैन, त्यसले गर्दाखेरि अब गाह्रो चिज। फेरि यहाँभित्र आएर त्यस्तो हेर्न घुम्न लागेको कुरा पनि नभएको कारणले हामीले श्रम संस्कृति पार्क माथि बनायौँ, सर्दो फर्दो निशानेको जुन आरा धरान लगायतका ठाउँहरूमा। तर हाम्रो श्रम सुरु भएको ठाउँ होइन चाहिँ यहाँ हो। र हाम्रो श्रमदान दिवस हामी जहिले पनि यहाँ आएर केक काटेर मनाउने गर्छौँ। यो पनि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मिडिया मार्फत थुप्रैले हामीलाई हेरिराख्नु भएको छ। मौसम अत्यन्तै पानी परेको परेकै गर्ने खालको छ, त्यसले गर्दाखेरि अस्तिको हप्ता पनि हाम्रो श्रम चाहिँ भयो, तर त्यस्तो खास होइन बृहत श्रमदान हुन सकेन। र आज पनि लगभग हामी चाहिँ यो पानीकै कारणले गर्दाखेरि त्यति धेरैजना भेला नभए तापनि होइन, आज हामी जे जति आएका छौँ इमान्दार भएर देशका लागि एकछिन सुनिदिनु होला, सुनिदिनु होला, एकछिन सुनिदिनु होला। हामी काम गर्ने नै छौँ र यहाँहरू सबैजनालाई म केही धैर्य धारण गरेर 1-2 मिनट सुन्नको लागि अनुरोध गर्न चाहन्छु। अब यो पानी लगेर चाहिँ नि हामीले यहाँ तल हाम्रो फिल्टर ट्याङ्की माथि नै छ, यहाँ त्यो के अरे उदेखि उँधो खुवाउँछौँ। अहिले हामीले यो चाहिँ किन लान आँटेको भन्दाखेरि यो चाहिँ हामी विष्णु चोकमा लैजान्छौँ होइन, विष्णु चोकमा लैजान्छौँ। हुन त हिउँदमा यो चैत वैशाखमा पानी सुक्छ, हिउँदमा सुके पनि अहिले बर्खामा पनि यो तपाईँको 17तिर सर्टेज किन भइराखेको छ म तपाईँलाई जानकारी गरौँ। उम्बे आल भन्छ तल हाम्रो चाहिँ नि होइन, आइडिपी खानेपानीले खनेको वेल, त्यो वेलबाट पम्पले तानेर माथि विष्णु चोकमा हामी स्टोर गर्छौँ। विष्णु चोकमा स्टोर गरेको पानी नै खाने हो तपाईँले। तर यो लाइनमा तपाईँको चाहिँ नि पानी पर्दाखेरि यो चाहिँ नि यो बर्सातको तपाईँको चाहिँ नि पातले त्यो हाई टेन्सन लाइन छोइदिँदाखेरि विभिन्न हुँदाखेरि चाहिँ लाइन काटिएको काटेकै गर्छ। यो जङ्गलको बाटो जुन जान्छ हाई टेन्सन, राम्रो बुझौँ है, राम्रो बुझौँ, सबैले सुनौँ। जुन बिजुलीको तार जान्छ चतरातिर, त्यसलाई चाहिँ बर्खा मासमा विशेष गरी होइन, रुखको पातले छोएर के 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 भएर लाइन गएको गएकै गर्छ त्यहाँ त्यो साइडमा। त्यसले गर्दाखेरि हाम्रो पम्पहरू स्टप भएको भएकै गर्छ। पम्प स्टप भइसकेपछि पम्पले फाल्ने पानी त आउँदैन, नआएको कारणले गर्दा बर्खा मासमा पनि हाम्रो चाहिँ नि योतिर चाहिँ सर्टेज भयो भन्ने कुराहरू सुनिसकेपछि ठ्याक्कै दिमाग के लागियो भने अब यो पकुवा खोलाबाट हामीले बर्खा मासको पानी भए पनि होइन, सङ्लो भएको अवस्थामा, अब धमिल त लाने कुरो भएन, सङ्लो भएको अवस्थामा लगेर विष्णु चोकको ट्याङ्कीमा हामी स्टोर गर्छौँ होइन। त्यहाँनिर चाहिँ हाम्रो स्टोर गरेर त्यहाँबाट चाहिँ हामीले वितरण गर्ने भन्ने हाम्रो चाहिँ के अरे अवधारणा हो। र त्यसका लागि हाम्रो यो यही बाटो नाप्यो होइन इन्जिनियरले, हो भन्दै हुनुहुन्छ, यही बाटो चाहिँ हामी लैजान्छौँ र विष्णु चोकमा त्यो ट्याङ्की झार्छौँ। यो तलको त्यो ठुलो कोकाको पानी हो हाम्रो तलबाट जाँदै गरेको, त्यो पनि विष्णु चोकमै हुन्छ। जनघनत्व बढेको बढेकै छ, त्यसले गर्दाखेरि पानीको आपूर्ति गर्नका लागि धेरै हामीले कोसिसहरू गर्नुपर्ने हुन्छ, एक्स्ट्रा कोसिसहरू, त्यही अन्तर्गतको काम हो यो। र यसका लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, आइदिनु भएको छ। यो पाइपहरू तानेर हामी माथि पुऱ्याउँछौँ होइन, फेरि लिन आउँछौँ। त्यत्रो टाढो यो कोकाएको जस्तो होइन होइन। अब यो चाहिँ हामीले छिट्टै नै सक्छौँ। अब युके जानुपर्ने स्थिति छ, चाडबाड पनि आइराखेको छ होइन। अर्को सोमबार त दशमी पर्यो, त्यो दसैँको दिन अब यहाँहरू आउनुहुन्न पक्कै पनि होइन। अहिले पनि तपाईँको चाहिँ अब चाड लागिसकेको स्थिति छ। र अब यहाँबाट चाहिँ हामीले लगिसकेपछि त्यो पानी चाहिँ विष्णु चोकमा हाम्रो ऊ हुँदाखेरि चाहिँ तलबाट जुन हामीले जुन पम्प चलाएर जुन बिजुलीकोदेखि लिएर मेन्टेनेन्सको त्यो खर्चमा पनि केही हदसम्म कम आउँछ र यसरी हामीले पैसा बचाउनेछौँ। तपाईँ हाम्रै सबैको साझा पैसा हो, खानेपानी व्यवस्थापन बोर्डमा भेला भएको पैसा होइन, यो भन्ने चिज हो। र यसका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ दैनिकै अब श्रम हुनुपर्छ र हुन्छ, यो जबसम्म त्यहाँ पुग्दैन तबसम्म हुन्छ। र यसका लागि अब म नहुँदाखेरि पनि होइन, म के अरे उता विदेश जानुपर्ने स्थिति छ, त्यो हुँदाखेरि पनि यहाँहरूले आएर होइन गर्नुहोला। र यसको अगुवाई गर्नका लागि मैले चाहिँ खानेपानीका साथीहरू त हुनुहुन्छ र हाम्रो श्रमबाट हाम्रो प्रसादजीलाई मैले सम्झन चाहन्छु। उहाँले चाहिँ यहाँको म नहुँदाखेरिको श्रमदानको अगुवाई गर्नुपर्छ। र 2 हप्ता जति चाहिँ म चाहिँ अफ हुने वाला छु, त्यो चिज हो। र धेरै कुरा के गरिराख्ने, ढिलो भयो, अलिकति समयमा पनि हामी भेला हुने कोसिस गरौँ। हाम्रो दिनभरि नै आगमन रहि नै रहन्छ, तर यो अलिकति हिँड्नुपर्ने यता त्यता भएको कारणले होइन थुप्रै अरू पनि हाम्रो चाहिँ श्रमदाताहरूको आगमन हुने नै छ। हामी त्यसरी जाउँ। र हामीले थुप्रै कामहरू गरिरहेका छौँ। यो चाहिँ तत्काल गरिहाल्नुपर्ने काम हो होइन। यो सकिबसकेपछि हाम्रो त्यो कोकाको जुन अस्ति होइन बर्खा मास आउनुभन्दा अगाडि तान्दै गरेको पानीहरू त्यो जोड्ने हाम्रो काम भइ नै हाल्छ। सधैँभरि पाइप तानिरहँ जस्तो लाग्ने, सधैँभरि ढुङ्गा बोकिरहँ जस्तो लाग्ने होइन, सधैँभरि बिरुवा रोपिरहँ जस्तो लाग्ने, सधैँभरि देशका विकासका लागि जुटिरहँ जस्तो लाग्ने हामी सबैलाई यो चिज हो। यहाँहरू सम्पूर्णलाई सलाम गर्न चाहन्छु। हामी एउटा गीत सुन्छौँ, सधैँ जस्तो गाउँछौँ पनि, गीत लिएर चाहिँ प्रसादजी यता आइदिनु होला प्लिज है। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बिर्सेको छैनौँ नि हामीले होइन। अस्ति एक हप्ता हाम्रो ब्रेक भयो पानीको कारणले। ल अलिक ठुलो लगाउँ, त्यो तलकोहरू छिटो है।
सबैले गाउँ है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश बनाउने हातहरू उठाइदिनु त हेरौँ, सबैले दुई हात उठाइदिनु होला। साह्रो गाउनु, साह्रो, देशलाई सम्झेर गाउने हो, अरू कसैलाई होइन।
सबैले गाउँदै हुनुहुन्छ, सबैले गाउनु पर्यो है, सबैले गाउने हो स्वरमा।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ देशमाथि उठाउन आऊ। रगत होइन पसिनाले भिजाऊ देश, श्रम रोपी फलाऊ यो देश, श्रम रोपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, सुनिन मैले, म हुँ श्रमदाता, सबैले भन्नुहोला नलजाइकन, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो जोसका साथ, यो चेतनाका साथ हामी श्रम गर्छौँ, हामी ढुङ्गा बोक्छौँ, यो जन्मभूमिलाई ढोग्छौँ, हामी पाइप तान्छौँ, यो जन्मभूमिलाई ढोग्छौँ। हामीले गर्ने हरेक श्रमले हाम्रो देशको विकास, हाम्रो देशको चाहिँ समृद्धि ल्याउनेछ भन्ने विश्वासका साथ हामीले श्रम गर्नुपर्ने हुन्छ। तपाईँ कोही कसैको लागि यहाँ आउनुभएको छैन, हर्क साम्पाङले बोलायो अथवा कोही अरूले बोलायो अनि आए भन्ने होइन। तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो समयले बोलाएको छ, तपाईँलाई तपाईँको सन्तानको भविष्यले बोलाएको छ, तपाईँलाई यो देशको भविष्यले बोलाएको छ। त्यो भएर तपाईँ यहाँ आउनुभएको हो। यो चेतना जहिले पनि मनमा राखेर हामी श्रम गर्छौँ। हामी यो देशलाई बनाउन निस्केको मान्छे, कहिले हामीलाई थकान महसुस हुँदैन, कहिले हामीलाई विश्राम गर्नु छैन। हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रमदान गर्नु छ। हाम्रो जम्मा तीनवटा प्राथमिकता छ। नम्बर 1 मा काम, 2 मा काम, 3 मा काम। फेरि भनौँ त, नम्बर 1 काम, 2 काम, 3 हामी काम गर्छौँ, काम गर्न निस्केको मान्छे, श्रम गर्न निस्केको मान्छे। सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी यहाँबाट चाहिँ विशेष गरी त्यो 6 इन्चको पाइपहरू तान्दै तान्दै अगाडि जान्छौँ। विशेष गरी छोरा मान्छेले हामीले बल गर्नुपर्छ र छोरी मान्छेहरू पनि कमजोर हुनुहुन्न, प्रतिस्पर्धै हुन्छ कि क्या हो। यहाँहरू सबैको जय होस्। जय श्रमदान। अलि साह्रो जय श्रमदान, जय श्रमदान। धन्यवाद। ल सुरु गरौँ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिकन मिडियामा। दर्शकवृन्द, अहिले चाहिँ हामी पक्वा खोलामा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरैजना श्रमदाताहरू पनि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर पहिला जति चाहिँ अहिले श्रमदाताहरू आउनुहुन्न रहेछ। अहिले चाहिँ यो दसैँ लागेको कारणले गर्दा धरानमा चोक चोकमा पनि श्रमदान चल्दैछ, टोल टोलमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ यो पाइप जोड्नुको लागि यहाँ श्रमदानद्वारा मेयर हर्क साम्पाङको नेतृत्वमा आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पाइप जोड्ने काम पनि धमाधम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पाइप जोड्ने काम धमाधम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू मैले तपाईँहरूलाई जस्तोको तस्तै कैद गरेर देखाइरहेको छु। हेर्नुहोस्, श्रमदाताहरू सबैजना आइसक्नु भएको छ।
मित्रहरूलाई नमस्कार सेवा हुन चाहेँ।
हेर्नुहोस्, यहाँनिर काम धमाधम भइरहेको छ। यता पनि हाम्रो भाइहरूले पाइप जोडिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै पनि कन्टिन्यू श्रमदाताहरू तल बगरैभरि आइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ खर्दो खोला हो। यहाँनिर हेर्नुहोस्, यहाँको दृश्य अहिले यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइ, हजुरलाई स्वागत, छोटो बोलिदिनुहोस् न, आज यहाँ के हुँदैछ?
आज हाम्रो यो जुन जतिखेर हाम्रो नगरपिताले जित्नु भएको थियो प्रतिनिधि भनौँ न, त्यसपछि तपाईँ जाने उहाँले जित्नु भएपछि उहाँले जन्म गर्नुभएको थियो श्रमदानको, त्यो जन्म चाहिँ आज तपाईँको जाने जुन ठाउँमा भएको थियो त्यहाँदेखि अलिकति माथिबाट वेस्टेज भनौँ न खेर गएको पानीलाई चाहिँ फेरि पनि धरानमा अपुग भनौँ न, यहाँ जुन कुमेलदेखि पनि हाम्रो धरान 11मा चाहिँ पानी आउने गर्छ विष्णु चोकको ट्याङ्कीमा।
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँ जाने अहिलेको यो गरममा पनि तपाईँ जाने पटक पटक बिजुली जाने भएकोले, लाइन जाने भएकोले गर्दाखेरि त्यहाँको उपभोक्ताहरू धेरै भएकोले गर्दाखेरि पानीको अपुग भनौँ न, तलदेखि पानी फाल्नु सकेन, किनभने बिजुली पटक पटक गइराख्ने भएकोले गर्दाखेरि एकचोटि गयो भने तपाईँ चाहिँ आधी घन्टा 40 मिनट जस्तो फेरि तपाईँ चाहिँ रिकभर हुनु टाइम लाग्दो रहेछ त्यो पानी फाल्नुलाई होइन। त्यो भएकोले गर्दाखेरि पानीको समस्या भएकोले फेरि पनि यहाँ तपाईँ चाहिँ त्यो जुन वेस्टेज खेर गएको पानीलाई चाहिँ अहिले यतिखेर एकदमै सुरु भइसकेको भन्दा पनि भयो। अब आउने क्रम जारी छ हाम्रो जुन श्रमदाताहरू, मनका धनी श्रमदाताहरू आउने क्रम जारी नै छ र सुरु भइसकेको भन्दा हुन्छ। त्यहाँको लागि चाहिँ तपाईँ चाहिँ अलिकति अपुग भएको हजुर खानेपानी एकदम एकदम यो तपाईँ चाहिँ यो पकुवा खोला भन्छ यहाँ माथि पकुवा खोला चाहिँ हजुर।
खानेपानी नै होइन भाइ, यो खर्दो खोलाको हो, पक्का खोलाको।
यो पकुवा खोलामा तपाईँ चाहिँ जुन स्टार्टिङमा सबैले पनि देख्नु भएको छ जुन श्रमदानको जन्म भएको होइन, त्यहाँदेखि चाहिँ अलिकति 500 मिटर माथि पानी खेर गइराखेको भएकोले गर्दाखेरि त्यो पानीलाई चाहिँ तपाईँ चाहिँ सदुपयोग गर्नलाई हो।
हजुर,
तर अब भनौँ न अलिक तलतिरको ट्याङ्कीहरू सुक्ने कि भन्ने खालको पनि अब तपाईँ चाहिँ सबै भनौँ न उपभोक्ताहरूको अलिकति सोच विचार छ, तर त्यो हाम्रै लागि हो।
यो पानी चाहिँ भनेको नि धरान नगरपालिकाको वार्डमा कति कतिले युज गर्ने?
हजुर,
17, 11 र 17।
वार्ड नम्बर 11 र 17। हजुर,
अनि कतिको खुसी हुनुहुन्छ आफ्नो देशको लागि अहोरात्र खटिराख्नुहुन्छ तपाईँ त?
होइन यो होइन एकदमै मलाई खुसी लाग्छ, किनभने हाम्रो नगर पिता म चाहिँ श्रम महागुरु भन्ने गर्छु उहाँलाई, किनभने नेपालमा तपाईँ चाहिँ श्रमलाई जन्माउनु भएको नै उहाँले हो जस्तो लाग्छ। हुन त पहिला पनि श्रम त अब हुन्थ्यो होइन गाउँघरमा पनि, यस्तो बृहत रूपमा उहाँको जस्तो एउटा कमान्ड एन्ड कन्ट्रोल होइन, उहाँको जस्तो एउटा भिजन चाहिँ थिएन भनौँ न। अब किनभने गाउँघरमा पनि त्यो एउटा पहिला पहिला अब दसैँ आउने बेलामा अथवा सबै मान्छेहरू जुटेर चाहिँ एउटा काम गरिन्थ्यो, त्यसलाई पनि श्रम नै भनिन्थ्यो नि त होइन।
हजुर हजुर।
तर उहाँको जस्तो भिजन चाहिँ थिएन भनौँ न।
यस्तो करोडौँ करोडौँ होइन अरबौँको बजेटमा श्रमदान त हुँदैन थियो नि त पहिले त। अहिले त विकासले आकाश चुमिसकेको भन्छ, धरानको विकासले।
हुँदैन थियो, हुँदैन थियो। हजुर हजुर। होइन, म चाहिँ के भन्छु भनेदेखि जनता सक्षम भएपछि तपाईँ जाने, किनभने जनता सक्षम भइसकेपछि तपाईँ के हुँदो रहेछ भनेदेखि जनतासँग तपाईँ जाने कतिपयले चाहिँ अब भनौँ न आफ्नो पितृहरूको नाममा डोनेट गर्ने मन हुन्छ होइन, तर ठाउँ नपाएर के उहाँ जस्तो व्यक्ति नपाएर चाहिँ तपाईँ जाने त्यत्तिकै अब बसिराख्नु भएको रहेछ। तर उहाँ जस्तो व्यक्ति पाएपछि तपाईँ जाने करोडौँ तपाईँ जाने आफ्नो पितृहरूको नाममा मतलब भनौँ न डोनेट गर्नुभएको छ होइन। त्यो एउटा भिजन लिएर आएको मान्छेहरूलाई चाहिँ तपाईँ जाने जनताले पनि चिन्नु थालेछ नि त, किन जनता सक्षम भइसकेपछि चाहिँ।
तपाईँहरू फेरि यो लाउरेहरूले पनि एकदमै मेयर साहबलाई चाहिँ साथ सपोर्ट दिनुभएको छ है। यहाँ नेतृत्व गर्नेहरू लाउरेहरू एकदम अब रत्र खटिरहेको देख्छु क्या तपाईँहरूले त।
हजुर
उहाँ पनि त कसरी होइन कम्पनी चलाउनुपर्छ, कसरी लिडरसिप गर्नुहुन्छ भनेर सिकेर आउनु भएको छ नि पल्टनमा सिपाहीहरूलाई
हजुर। ए एकदम तपाईँ चाहिँ भनौँ न, मैले भने नि त कमान्ड एन्ड कन्ट्रोल भनेको नि तपाईँ चाहिँ एउटा कमान्डरमा हुनुपर्ने खुबिया हो। त्यो खुबियाले चाहिँ तपाईँ चाहिँ के हुन्छ भनेदेखि मिसन सक्सेस हुन्छ कि। कमान्डरको तपाईँ चाहिँ कमी कमजोरी भयो भनेदेखि मिसन सक्सेस हुँदैन होइन। कुनै पनि लडाइँमा तपाईँ चाहिँ हार्नुपर्ने हुन्छ, आफ्नो साथीहरू गुमाउनु पर्ने हुन्छ। तर कमान्ड एन्ड कन्ट्रोल र त उहाँको नेतृत्व चाहिँ एकदम राम्रो छ भने चाहिँ तपाईँ चाहिँ त्यो मिसन पनि सक्सेस हुन्छ र आफ्नो साथीहरू पनि नोक्सान हुँदैन होइन। र जति पनि म रिटायर साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि होइन, हामी भनेको तपाईँ चाहिँ त्यत्रो दुःख गरेर आइसकेको मान्छे र कति त साथीहरू हामी यहाँ आएर यसरी खटिन्छ होइन। हामी आएर चाहिँ मतलब एउटा उपस्थिति मात्रै जनाउँ के भन्न चाहन्छु कि, किनभने अब हामी पेन्सन आइसकेपछि त घरमा खासै त्यति हामीले अर्को सेकेन्ड जब अब बाहिरतिर गयो भने त्यो आफ्नो ठाउँमा छ, तर घरमा बसेर चाहिँ तपाईँ चाहिँ भनौँ न बिहान बेलुका अब वाकिङ र एउटा सानोतिनो काम भनेको आफ्नो ठाउँमा छ, तर दिउँसो चाहिँ हामीले हाम्रो नगरपिता जो हाम्रो श्रम मागहरू हुन्छ देशको लागि पनि अलिकति हामीले टाइम दियो भने चाहिँ तपाईँ चाहिँ भोलि आउने देशको लागि पनि तपाईँ चाहिँ हाम्रो भोलि आउने पिँढीहरूको लागि हो यो होइन, र एउटा इतिहास हो।
देशको लागि। आज कति किलोमिटर जति तपाईँहरूले पाइप तान्दै हुनुहुन्छ, गाँस्दै हुनुहुन्छ?
किनभने यो तपाईँ चाहिँ खासै त्यो भन्नु चाहिँ सकिँदैन होइन, तर दिनभरि चाहिँ तपाईँको चाहिँ बृहत रूपमै हामी गरिन्छ।
तर दिनभरि गरिन्छ
अनि मैले चाहिँ के भन्न चाहेँ भने अघिको मै मैले जोडेँ, किनभने हाम्रो एउटा इतिहास छोडिजाउँ, किन यो पाइप भोलि हाम्रो आउने कमसेकम पनि आउने पिँढीहरूले पनि युज गर्छ नि त। 100 वर्ष त यो पाइप केही पनि हुँदैन होइन।
हुँदैन हुँदैन।
100 वर्ष केही नहुँदाखेरि त तपाईँ चाहिँ आउने पिँढीहरूले पनि यो हिजोको दिनमा श्रम महागुरु श्रम के अरे नगरपिता हुनुहुन्थ्यो अरे हर्कराज साम्पाङजी, उहाँले चाहिँ तपाईँ चाहिँ एउटा इतिहास रच्नु भएको छ श्रमबाट भनेर किताब पढ्दै गर्दाखेरि त्यतिखेर चाहिँ मेरो बाउ पनि हुनुहुन्थ्यो रहेछ, मेरो बाजे पनि हुनुहुन्थ्यो रहेछ, मेरो बज्यू पनि हुनुहुन्थ्यो रहेछ भन्ने खालको एउटा इतिहास चाहिँ छोडिजाउँ कि हामीले।
काम गर्दा उहाँहरूले त उहाँले फुल रेकर्ड राखिसक्नु, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला नि तपाईँहरूको साथ।
एकदम एकदम ए होइन नि, तपाईँ चाहिँ यो ओल्ड रेकर्ड भनेकै तपाईँ चाहिँ श्रम महागुरुले नगरपिताले जो लिनुभएको छ त्यो नै हामी पनि हो क्या, त्यसमा हामी पनि छौँ क्या, त्यही हो इतिहास भनेको के।
तपाईँलाई हाम्रो मेयर हर्क साम्पाङको महाअभियान कस्तो लाग्छ त? यसरी कन्टिन्यू श्रमदान मात्रै गरिराख्नु भएको छ उहाँले, त्यही पनि सरकारको बजेट एक रुपियाँ पनि चलाउनु भएको छैन र पनि विरोधीहरूले विरोध मात्रै गर्छ।
होइन, उहाँको भिजन, उहाँको जो काम गराइ एकदम राम्रो छ होइन। जुन उहाँको काम गराइले तपाईँ चाहिँ देश विकास छिटो हुन्छ होइन। उहाँले एउटा मात्रै यो पाइप मात्रै तपाईँ चाहिँ होइन, अनि तपाईँ चाहिँ जुन पार्क मात्रै त बनाउनु भएको छैन नि त, उहाँको त धेरै कुरो छ कि म त भनेर साध्यै छैन। उहाँको काम भनेको तपाईँ चाहिँ हर काम पनि काम तपाईँको चाहिँ पोजिटिभ छ होइन। तर तपाईँ चाहिँ विरोधीहरूले चाहिँ अब नेगेटिभ सोध्नुहुन्छ, उहाँले अब विरोध गर्नु पनि स्वाभाविकै हो, किनभने उहाँले अलिकति विरोध गर्नु भएन भने भोलि तपाईँ चाहिँ 84मा चुनावमा तपाईँ चाहिँ भोट माग्नु कसरी जाने त?
त्यही त।
अहिले त विरोध गर्दै गर्नु पऱ्यो, भोलि एक पनि विरोध गरेको थिएन भने त भोलि त जनताले त खेद्छ। त्यो भएकोले पनि उहाँहरूले केही कुरोहरूमा विरोध गर्नुहुन्छ। जस्तो कि अहिले तपाईँ चाहिँ ड्रेनहरूमा उहाँले मिस्किटीहरू तपाईँ चाहिँ भन्ने बित्तिकै दिइराख्नु भएको छ होइन।
तपाईँहरू
अब तपाईँ चाहिँ उहाँसम्म पुग्ने बित्तिकै जुनै पनि विकासको लागि उहाँले अवरोध गर्नुहुन्न कि, जुनै पनि कामको लागि तपाईँ चाहिँ एउटा तार झुनिरहेको छ भनेदेखि यो तार चाहिँ यसरी विथिति छ मेरो साथ भन्ने बित्तिकै त्यतिखेर कल गरेर यो किन उहाँको चाहिँ एकदमै कमान्ड गर्नु मलाई एकदम खुसी लाग्छ कि त्यो चाहिँ के।
दाइ सञ्जालमा त अचेल यस्तो पनि लेख्न थालिसक्यो, न्युजहरू देखिन्छ कि धरानै जनता जतिको भाग्यमानी त सायद संसारमा कोही पनि छैन होला।
छैन छैन हो। तपाईँ चाहिँ यो तपाईँ चाहिँ यति विकास पाउनुको लागि मेरो भनौँ न जिन्दगीको कार्यकालसम्म मैले पाउँदैन थियो होला कि यतिको विकास के। उहाँ आउनु भएर नै यो तपाईँ चाहिँ मेरै उदाहरण दिन्छु म। तपाईँ चाहिँ यतिखेर उहाँ एउटा नगरपिता श्रम महागुरु नहुनु भएको भएदेखि म यतिखेर कहाँ क्यारम बोर्ड खेल्दै गरेको हुन्थेँ कि चेस खेल्दै गरेको हुन्थेँ कि होइन, अरू अरू अब के अरे बेकारको काममा नै मात्रै मतलब फोकस गरिराखेको हुन्थ्यो कि हिँडिराखेको हुन्थ्यो। तर आज हेर्नु त एउटा तपाईँ चाहिँ उहाँको भिजन, उहाँको जुन कमान्ड कन्ट्रोल, उहाँको जुन काम गराइ, उहाँको विकासले गर्दाखेरि एकदम बिजी बिजी। अब अहिले तपाईँ चाहिँ रोडपट्टि पनि उहाँ लगाइसक्नु भएको छ। अब तपाईँ चाहिँ त्यो ऐश्वर्य मार्गमा अस्ति तपाईँ चाहिँ जनको क्षति भयो होइन, त्यहाँ धनको क्षति भयो होइन, तर तपाईँ चाहिँ अरू नगर प्रमुख भएको भएदेखि त्यो ठाउँमा यतिखेरसम्म तपाईँ चाहिँ बायाँ आँखाले पनि हेर्दैन थियो कि, किनभने प्रदेश सरकारले पनि आएर हिक्मत कार्कीसम्मले तपाईँ चाहिँ आएर हेर्नु भएको हो त्यो के अरे जुन धनको जनको क्षति भएको ऐश्वर्य मार्गमा। तर तपाईँ चाहिँ
उहाँहरूले त बनाउने होइन नि त, बजेट पारेर टेन्डर दिएर आफ्नो कार्यकर्ता पाल्ने काम मात्रै त गर्छ पार्टीले त। तपाईँ पार्टीको कुरै नगर्नु न, विकासको कुरा गर्नुहोस्।
अनि त्यही त तपाईँको चाहिँ त्यो एउटा प्रदेशको प्रमुखले हेरिसकेपछि तपाईँ चाहिँ प्रदेश प्रमुख भने के हो त होइन, उहाँले हेरिसकेपछि त तपाईँको केही न केही त हुनु पर्ने, तर उहाँले केही गर्नु भएन।
हजुर,
तर हाम्रो नगरपिता नगर प्रमुखले तपाईँ चाहिँ श्रमबाटै तपाईँ चाहिँ श्रमबाट मात्रै नभएर तपाईँ चाहिँ ट्र्याक्टर त्यहाँ तपाईँ चाहिँ 9-10 अहिले थपिदिनु भएको छ ड्याङ्की ड्याङ।
डोजरै लानुभयो।
अब तपाईँ चाहिँ उहाँले आफ्नो टिप्पर आफ्नो के अरे जेसिबी त जोड्ने भएको छ होइन हाम्रो नगरको लागि, त्यो त अब फाल्टो भयो। र पनि तपाईँ चाहिँ त्यसले नपुगेर तपाईँ चाहिँ एक्स्ट्रा तपाईँ चाहिँ ट्र्याक्टर थपेर ड्याङ्की ड्याङ तपाईँ चाहिँ काम अगाडि बढ्नु। अरू तपाईँ चाहिँ नगर प्रमुख भएको भए त्यो 84सम्म तपाईँ चाहिँ बायाँ आँखाले पनि हेर्दैन थियो कि।
दाइ, म एउटा यहाँ बिचमा तपाईँलाई बोल्दा बोल्दा प्रश्न राख्न चाहन्छु। तपाईँ जस्तै धेरै लाउरीहरू मेरा पनि साथी दाईहरू हुनुहुन्छ, म चिन्छु, तर उहाँहरू पनि रिटायर भएर आएर पनि यो श्रमदानमा नआएर हुन्छ नि ब्याडमिन्टन खेलेर पनि बसिराख्नु भएको छ। त्यस्ता तपाईँको साथीहरू भाइहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले अलिकति भनौँ न एउटा यो 21औँ शताब्दीमा तपाईँ चाहिँ सोच विचारहरूलाई चाहिँ परिवर्तन गर्नु होला। किनकि मैले अघि पनि भने यो काम भनेको तपाईँ चाहिँ हामीले इतिहास छोड्ने हो कि, हामीले भोलि जाँदाखेरि पनि यो इतिहास रहने हो कि। अनि यो काम जो काम हामीले गर्दैछौँ आउने पिँढीहरूको लागि हो कि, हाम्रो सन्तानहरूको लागि हो कि, दर सन्तानको लागि हो कि। तपाईँहरू पनि यसमा जुट्नु होला होइन, शरम नमान्नु होला। पार्टीले भन्दै गर्छ नि, पार्टी आफ्नो ठाउँमा छ होइन, तपाईँ चाहिँ काम हाम्रो धरानको काम हो नि त, यो त देशको काम हो नि त, हुँदैन।
हजुर, देशभन्दा ठुलो पार्टी हुँदैन है दाइ,
तर तपाईँ चाहिँ के भन्नुहुन्छ भने कतिपय साथीहरूले भन्नुहुन्छ पार्टीले अलिकति फोकस गर्छ, त्यसमा जानु अलिकति अप्ठ्यारो हुन्छ। अरे आफ्नो लागि कामको लागि पार्टी भनेको त तपाईँ चाहिँ धेरै परक कुरो हो नि, आफ्नो कामको लागि आउनु होइन, धरान विकासको लागि हो, देश विकासको लागि हो होइन। तपाईँ चाहिँ कति चाहिँ विकास भइसकेको छ त, 28 महिनामा तपाईँ चाहिँ धरान तपाईँ चाहिँ अर्कै भइसकेको छ। अब तपाईँ चाहिँ यो न्यु इयरमा तपाईँ चाहिँ अब हेर्नुहोस् है, नयाँ वर्षमा तपाईँ चाहिँ हाम्रो धरानेहरू तपाईँ चाहिँ भेरेटा तल अमा पोखरी तपाईँको ताल तलिया जानु पर्थ्यो होइन, तर अहिले त्यहाँ जानु पर्दैन कि हाम्रै पार्कमा बरु बाहिरको जनता धरानमा आउनुहुन्छ, तर हाम्रो जनता पनि ट्रान्सपोर्टेसन खर्च गर्नु पर्दैन।
बाहिरको जनताहरू धरानमा आउनु थालिसक्यो।
अब आफ्नै पार्कमा तपाईँ चाहिँ रमाउने बनाइसकिएको छ कि 28 महिनामा कि।
पहिलेको मेयरहरूले किन यस्तो भिजन देखेन होला दाइ?
उहाँहरू त तपाईँ चाहिँ म त राजनीतिक भनेको त तपाईँ चाहिँ बिजनेस हो कि, तपाईँ चाहिँ म मेयर हुन्छु, त्यहाँदेखि मेरो नाति पनातिलाई पुग्ने म के अरे ब्याङ्कमा जम्मा गर्छु, त्यहाँदेखि ढुक्क कान तात गर्छु। यदि तपाईँ चाहिँ जनताको लागि तपाईँ चाहिँ उहाँले सोच्ने भएदेखि आज किन आउनुभएको छैन त श्रममा? किनभने हाम्रो तिलकजी त तपाईँ चाहिँ मभन्दा मसँगैको हुनुहुन्छ, झन् झनै उहाँ एक वर्ष जेठो हुनुहुन्छ होला, तर त्यतिको त काम गर्नु सक्नुहुन्छ त, किन आउनुहुन्न त? जनताको लागि हो भने त उहाँ आउनुपर्ने हो नि त, होइन र? जनताको लागि सोच्ने भन्दा उहाँ आउनुपर्ने हो नि त, हो कि भन्नु न?
दाइ, फेरि यहाँ एउटा बिचमा अब तपाईँलाई प्रश्न राख्न चाहन्छु। यहाँ मेयर हर्क साम्पाङको विरोधीहरूले त के भन्न चाहन्छ भने अब मेयरले त अर्कोचोटि पार्टी नै चुनावै जित्दैन भन्छ, यत्रो विकास गर्नुभएको छ, के भएको पार्टीको साथीहरू? अब धरानमा अरू पार्टीको पत्ता साफ पनि हुन्छ भन्छ फेरि मेयर साम्पाङको सहयोगीहरूले चाहिँ।
हुनु त म तपाईँ चाहिँ दलमा पनि छैन होइन, अनि तपाईँ चाहिँ कुनै सङ्घ संस्थामा चाहिँ छु म, राम्रो कामको लागि चाहिँ धरानमा होइन, तर पनि
भोट त दाइ राम्रो हाल्नुहुन्छ होला नि त पछि, कि पार्टीमै हाल्नु?
एकदम एकदम होइन। हिजो म तपाईँ चाहिँ पार्टीको मान्छे हो, म क्रियाशील हो, मेरो बुढी पनि क्रियाशील थियो होइन, म काङ्ग्रेसमा थिएँ होइन, तर
कुन पार्टीमा हुनुहुन्थ्यो? कति वर्ष बोक्नुभयो पार्टीको झोला?
मैले पार्टीको झोला चाहिँ बोकेर हिँडिनँ होइन, तर क्रियाशील चाहिँ तपाईँ चाहिँ मैले लगभग 10 साल क्रियाशील भएको चाहिँ 5-6 वर्ष भयो होइन, तर काङ्ग्रेसमा म तपाईँ चाहिँ 10 साल जस्तो भयो होइन। तर मैले पार्टीले चाहिँ राम्रो काम नगर्ने भएकोले गर्दा चाहिँ यस्तो पार्टीमा बस्नु ठिक हुँदैन भनेर चाहिँ म
तपाईँलाई त कहिले कहिले आफ्नो आलोचना हुँदैन? अब त्यहाँ खोटाङको धेरै इन्डियन लाउरेहरू साथीहरू छन्, अब त्यहाँनिर मोडलहरू पनि त त्यो काङ्ग्रेसबाटै हो।
हजुर
त्यहाँ कहिले यता मणि चाम्ने उहाँहरू खै कहिले श्रमदानमा आएको देख्दिनँ।
हजुर हजुर होइन, मलाई खासै कसैले पनि आलोचना गर्दैन, म आफ्नो बाटोमा हिँड्ने मान्छे हो, म कसैलाई अप्ठ्यारो पार्दिनँ होइन। पार्टी मलाई मन परेन म बसिनँ, किनभने पार्टीले तपाईँ चाहिँ एउटा मलाई घर बनाइदिने होइन, तपाईँको जागिर दिने होइन, तर पार्टी भनिसकेपछि तपाईँ परेको बेलामा चाहिँ तपाईँ चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ म लागेको थिएँ, तर परेको बेलामा पनि साथ नहुँदो रहेछ भन्ने खालको भएर चाहिँ मैले चाहिँ त्यसलाई
अब हाम्रो श्रमपिता मेयर हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ, त्यसमा तपाईँहरू अवश्य जानुहुन्छ होला।
साइड लाग्दै
यहाँ त प्रायः देशभक्तिहरू मात्रै त आउने हो, यो देश विकास हुनुपर्छ, देशले समृद्धि हुनुपर्छ भन्ने जनताहरू त आउने हो, उनीहरू त जानुहुन्छ नि।
हजुर होइन, जस यसरी नै तपाईँ चाहिँ देशको लागि र नगर टोल विकासको लागि नै अब तपाईँ चाहिँ त्यो पार्टीले राम्रो काम गर्छ भने चाहिँ साथ दिने हो होइन। यदि तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ अरू पार्टी 10 दलका जस्तो चाहिँ भ्रष्ट नै हुन्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ म एकैछिन पनि बस्दिनँ, फेरि म 30 सेकेन्ड
पैसा त थुन्नुहुन्न मेयर साहबले, मेयर हर्क साम्पाङमाथि त्यस्तो प्रश्न उठाउनु र हामीले सोच्न सकिन्छ त?
सोच्नु सकिँदैन होइन। तर तपाईँ चाहिँ भोलिको दिन मैले भन्नु खोजेको भोलिको दिनमा त्यस्तो भयो भने चाहिँ म चाहिँ 30 सेकेन्ड पनि रहँदिनँ, त्यस्तोमा चाहिँ भन्नु खोजेको मात्रै हो।
नेतृत्व गर्ने अध्यक्ष नै राम्रो भयो भन्दा तपाईँले भ्रष्टाचार गरेपछि तपाईँलाई किक आउट गर्यो भने त पार्टी त राम्रो हुन्छ।
हजुर
अहिले पो अब यो पुरानो पार्टीहरूमा त पैसा नखाने, भ्रष्टाचार नगर्ने त को होला र? कि कोही सुन्नु भएको छ तपाईँले?
छैन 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 छैन, अहिलेसम्म मैले तपाईँ चाहिँ पुरानो पार्टीमा भ्रष्ट नगर्ने चाहिँ अहिलेसम्म चाहिँ जे होस् मेरो नलेजमा भएको मलाई चाहिँ थाहा छैन, सबै भ्रष्टाचारी मात्रै हो, अनि तपाईँ चाहिँ फाइदा लुट्ने मात्रै हो। र तपाईँ चाहिँ म हेर्छु अहिले पनि तपाईँ चाहिँ हाम्रो वडाध्यक्षज्यूहरूले अब चित्त नदुखाउनु नरिसाउनु होला भन्न चाहन्छु। तपाईँ चाहिँ उहाँहरूले होइन होइन, र पनि उहाँहरूले तपाईँ चाहिँ साथीले यस्तो बोले, तर उहाँहरूले तपाईँ जनताकै लागि तपाईँ चाहिँ हिजो वडाध्यक्ष जित्नु भएको थियो, किन त तपाईँ चाहिँ श्रममा आउनुहुन्न त?
होइन, बुलन्द आवाज उठाउनु न, लोकतन्त्रमा बोल्नु पाइन्छ।
उहाँले गर्नुपर्छ भन्ने होइन नि त, एउटा उपस्थिति मात्रै जनाएर तपाईँ चाहिँ हामीलाई हौसला दिने हो नि त उहाँहरूले त। खै त तपाईँ चाहिँ हुनुहुन्न, उहाँले जनताको लागि होइन रहेछ, तपाईँ चाहिँ एउटा बिजनेसको लागि मात्रै उहाँहरू त जानुभएको छ नि त्यो ठाउँमा त।
दाइ, अन्तिममा 3 करोड जनतालाई के भन्न चाहनुहुन्छ धरानको नेतृत्व र मेयर हर्क साम्पाङलाई?
3 करोड जनतालाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामी धरानलाई मात्रै नभएर तपाईँ चाहिँ काठमाडौँ अनि गोपी हमाल अनि तपाईँ बालेनजी हाम्रो हर्क साम्पाङजीलाई हेरेर चाहिँ हामीले के चाहिँ अब 3 करोड जनताहरूले चाहिँ कसरी बुझ्नु पऱ्यो भनेदेखि अबको आउने चुनावमा चाहिँ तपाईँ चाहिँ जसले काम गर्छ उहाँहरू जस्तो त्यस्तोलाई मात्रै तपाईँ चाहिँ भोट दिनु पऱ्यो, खेर नफाल्ने, यसरी विकास भएको हुनु पऱ्यो। र तपाईँ चाहिँ हाम्रो धरानी जनतालाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले भ्याउने मान्छेले चाहिँ 10 मिनट भए पनि 15 मिनट भए पनि श्रम गर्न आउनु होला, हाम्रो सन्तान दर सन्तानको लागि, हाम्रो पुस्ताको लागि हो, त्यही भन्न चाहन्छु।
हस् दाइ, समात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
सुरुमा ठुलो पाइप लानुपर्छ है, यता आउँ है नदिजाजी, सबैजना यता आउनु है। ल ठुलो लानु पर्यो, यता आउनु त।
मुना, तिमी बोक ल, तिमी बोक्ने काम गर ल। म सँगसँगै हिँड। हामी मिक्स गरेर लैजाउँ साथीहरू ल। हाम्रो छोरी चेली र हामी मान्छे चाहिँ छोरी चेली र छोरा मान्छे मिलेर लैजाउँ साथीहरू। हुनु त त्यो अलिकति हामीलाई डर हुनुहुन्छ।
ह्यान्डल मात्रै हुन्छ, ठ्याक्कै बाइकको चक्का जस्तो हो क्या, अगाडि हुँदैन नि त फोर्स, पछाडि हो, सबै तरिका हुन्छ क्या। यसमा त पिएचडी गर्ने, अगाडिकोले चाहिँ बाटो देखाउनु हो। हुँदै रहँदै बाटो
ओहो, ए साथी त कोकाको पाइप तान्दा ज्ञानु कता हरायो है? कता हरायो?
दिदी तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
हस् भाइ, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कल्पना राई हो।
कल्पना राई।
हजुर,
हजुर कहाँबाट आउनुभयो?
अहिले इटरीबाट आएको भाइ हामी।
इटहरीबाट।
हजुर,
किन आउनुभयो धरान?
अब यहाँ हर्क साम्पाङले होइन यसरी सबैले अब श्रमदान गरिराख्नु भएको छ।
हजुर
अब हामी त खास त श्रमदान गर्नु भनेर आएको होइन, यसो हेर्नलाई आएको।
हजुर हजुर।
अनि त्यही भनेर हामी पनि यहाँ कस्तो रहेछ भनेर हेर्न गएको नि भाइ।
मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो लाग्छ। अब उहाँले गर्नुभएको कामहरू हामी हेरिरहेको छौँ, अब नआए पनि होइन, राम्रो लाग्छ हर्क साम्पाङ।
हजुर, फर्स्ट टाइम आउनुभयो है तपाईँहरू इटारीबाट?
हजुर हजुर हजुर, फर्स्ट टाइम हो।
तपाईँहरूकोमा नि यस्तो देशभक्ति मेयर हुनुहुन्छ धरानको जस्तो?
नै छैन नि, अब खोइ त्यो त मलाई त्यति थाहा भएन भाइ। अब
हजुर, चर्चा परिचर्चा छ कि छैन? बालेन्द्र हर्कको मात्रै हुन्छ नि त चर्चा परिचर्चा।
खै अरूको त हामीले खोइ सुनेकै छैन। अब इटरी, हामी इटरीकै भए पनि अब इटरीको अब मेयरको नाम पनि मलाई त थाहा भएन।
हजुर, हेर्नु न, आज पनि यहाँ शनिबार पनि जनताको लागि मेयर साहबहरू पाइप बोकेर तानेर गइसक्नुभयो पानी ल्याउनुको लागि।
अब हजुर हजुर, अनि अब त्यति अब हामी चाहिँ अब नानीको पढाइको सिलसिलामा हामी चाहिँ काठमाडौँतिर गइयो, अनि उतैतिर बसिएकोले अलिक इटरीको मेयरहरूको चाहिँ नाम पनि थाहा भएन मलाई।
हजुर, तपाईँ इटारीको जनता भए पनि इटारीको मेयरको नाम थाहा छैन तपाईँलाई? फेरि यहाँ हर्क साम्पाङको त आउँदो रहेछ त अनि।
अब उहाँले भनेको अब धेरै धेरै राम्रो कामहरू गर्नुभएको, सबैको मुखमा हर्क साम्पाङ बाले नै भन्छ नि त।
हजुर
त्यसले गर्दाखेरि अब हामीले पनि त्यही सुनिराखेकोले थाहा भयो।
हजुर हजुर।
अब उहाँहरूले
बगरमा हिँड्नु तपाईँलाई गाह्रो भएको छैन? पानी पनि बोकिराख्नु भएको छ।
छैन, छैन छैन भाइ,
आज कतिको खुसी हुनुहुन्छ, देशकै लागि श्रमदान गर्नुभयो तपाईँले पनि आज?
राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ।
हजुर
अब कहिले नआएको ठाउँमा पनि आज आइपुगियो है, रमाइलो लागिरहेछ भाइ।
हजुर हजुर। अनि तपाईँले केही डोनेसनहरू गर्नुभएको छ कि छैन? मेयर हर्क साम्पाङको नेतृत्वमा एकदमै ठुलो सुन्निमा पारुहाङको प्रतिमा बन्दैछ चिन्डो डाँडामा।
अब मेरो तर्फबाट त छैन, अहिले मेरो ससुराले गर्नुभयो।
ए हजुर, अघि उहाँ ब्रिटिस आर्मी तपाईँहरू बिहान आउनु भएको थियो, त्यही त उहाँ त बुढो मान्छे भए पनि उहाँ श्रमदानमा नै आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर। ए हाम्रो बुवा त झन् हामीभन्दा दह्रो हुनुहुन्छ नि।
हजुर हजुर। कति वर्षको पो हुनुहुन्छ बुवा अहिले?
बुवा त अहिले 83।
83। ओ my God.
हजुर।
अन्तिममा जाँदा जाँदै मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
अब उहाँले यति देशको लागि यति राम्रो काम गर्नुभएको छ है, अब हामीले त केही गर्न सकिँदैन होइन।
हजुर हजुर।
उहाँलाई यति राम्रो काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु भाइ।
हस् हस् हस्। भाइ तपाईँलाई स्वागत छ सालपासी मिडियामा।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
अर्जुन बस्नेत।
अर्जुन बस्नेत। धरान वार्ड नम्बर कति हो तपाईँको?
म 13 बस्छु, मेरो घर उदयपुर गाईघाट हो।
हजुर। यहाँ सिधै रूपमा भन्नुपर्दा मेयर हर्क साम्पाङ कस्तो व्यक्तित्व हुनुहुन्छ व्यक्ति?
Very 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 better, धेरै राम्रो।
राम्रो है। यति धेरै काम गर्दा गर्दा हेर्नु न, आज शनिबारको दिन पनि तपाईँहरू जनताहरूले श्रमदान गर्दै हुनुहुन्छ खानेपानीको लागि। यति धेरै राम्रो काम गर्दा गर्दा पनि किन विरोध गर्छ साथीहरूले?
त्यो त कौरव र पाण्डवको जस्तो भयो क्या, होइन?
महाभारततिर जोड्नुभयो।
महाभारत जस्तो। राम्रो काम गर्नेको जहीँ बदनाम हुन्छ, जहीँ खुट्टा तान्ने काम गर्छ, तर त्यसको पछि फ्युचरमा भविष्यमा त्यो राम्रो हुन्छ, मान्छे पश्चातापमा हुन्छ। जस्तै अहिले काठमाडौँमा बालेन मुर्दाबाद भन्छन् नि, अहिले बालेन हाई हाई होइन भन्
हजुर। बालेन मुर्दाबाद त भन्दैन, केपी ओली मुर्दाबाद भन्छ। बालेन आइआई हो काठमाडौँमा।
होइन। अब अहिले बालेनले पहिले भनेको रहेछ, उसले भविष्यवाणी गरे जस्तो होइन, खोलाको छेउमा घर नबनाऊ, त्यहाँ चाहिँ जनता राखेर चाहिँ निर्वाचनमा उठेर भोट नमाग, तिमी नबसाऊ।
हजुर। सरकारी जग्गामा नबसा। बालेन शाह त हामी सँगसँगै हटाउनु पनि गएको, नगर प्रहरीहरूले कटाइ पनि खायो। त्यहाँ एमाले काङ्ग्रेस माओवादीले संरक्षण गरेर राखेको छ।
त्यही भएर अब सत्य कुरो टिक्दैन, काहीँ काहीँ पनि जाँदैन होइन। अब असत्य चाहिँ बिस्तार बिस्तार पतन हुँदैछ होइन,
सामाजिक सञ्जालमा भन्छ विश्वले चिनिसक्यो हर्क साम्पाङ मेयरलाई, होल रेकर्ड राखिसक्यो काम गरेर, तर धराने वडा अध्यक्षहरू र जनताहरूले चिन्दैन भन्दैछ।
चिन्छ। अब यिनीहरूले रुसले चाहिँ नि खुन चुसे जस्तो चुस्न पाएनन्, मेन कुरो चाहिँ त्यही हो।
यो गिटी बालुवा जङ्गलहरू रोक्देरै हो।
होला नि त, वडा अध्यक्ष कति टिप्पर सिप्पर ट्र्याक्टर स्याक्टर के के छ अरे, अब गिटी बाल बेचेर उसले व्यापार गरेको थियो अरे होइन, अहिले ठप्प भयो, उसको गाडी घोडा सबैमा खिया लाग्यो अरे भन्ने सुनेको थिएँ मैले।
ओ my God. साथीहरूले नेपालमा राजनीति सम्पत्तिको लागि गर्दो रहेछ होइन, आफ्नो सम्पत्ति कसरी धेरै कमाउनु भनेर।
गर्दो रहेछ। हो त आखिर मरेर लाने केही पनि होइन। विश्वको एउटा धनी मान्छे मऱ्यो अरे, मलाई मेरो मरेपछि मेरो हात बाहिर निकाल्दिनु है, म खाली आएको खाली जान्छु भन्थ्यो अरे क्या, त्यस्तै हुन्छ।
त्यही त अब हामीले दाइ तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। हामी जन्मिँदा पनि नाङ्गै आएको, जाँदा पनि नाङ्गै जाने हो।
जाँदैन नाङ्गे।
देशको लागि के गर्ने भन्ने कुरा चाहिँ सिक्नु पर्यो है मेयर हर्क साम्पाङबाट त।
यस सिक्नु पर्यो र अलिकति मान्छे बौद्धिक पनि हुनु पर्यो, धर्ममा नि विश्वास गर्नु पर्यो। एउटाको 10वटा हात्ती, 10वटा घर, 10वटा बुढी, सब 101 10-10वटा रहेछ, त्यही पनि खोला छेउमा यसै गरी बसेर पानी खाँदै रुँदो रहेछ अरे क्या।
हजुर
अनि महादेव र पार्वती घुम्न आएछन् अरे, ए भगवान् किन रोको त्यो, एकपटक त्यसलाई हेरौँ न सोधौँ न भन्दा, हे त्यसलाई 10-10वटा छ नपुग्ने केही छैन, के हेर्नु भनेछन् अरे होइन।
हजुर,
त्यही पनि नारीको मन कमलो हुन्छ, एकपटक सोधौँ भने सोध्न जाँदा, ए मनुष्य तिमीलाई 10-10वटा चिज दिएको छ त किन यसरी चाहिँ रोको तिमी भन्दा हुँदै, मलाई 10-10वटा चिज दिएको छ भगवान्ले, 101 सबै राम्रो छ, घर पनि 10वटा राम्रो, बुढी 10वटा राम्रो, सब चिज राम्रो छ, तर म चाहिँ कुन घरमा बस्नु भनेर रोको अरे भन्थ्यो अरे।
धेरै भएछ।
भने त्यस्तै हो, जति भयो नि पुग्दैन मान्छेलाई होइन।
हजुर
यही संसारमा आएर सृष्टि गरेर यहीँ चाहिँ नि बढाइ चढाइ सबै कुरो, पठन पाठन, शिक्षा शिक्षा हरेक कुरो यहीँ भयो, आखिर यहीँ छोडेर जानु पऱ्यो क्या भने
हजुर। त्यही त हाम्रो देश एकदमै यो भ्रष्टाचारले गर्दा नै लिप्त, अब संसारमै सबैभन्दा भ्रष्टाचारी देश भनेर चिन्नी पनि सकियो अहिले त।
जिनिसक्यो। त्यही भएर
अब सल्लाह सुझाव प्रतिक्रिया केही छ हजुरले?
सल्लाह सुझाव प्रतिक्रिया अब के भन्ने, अब हामी जस्तो अनभिज्ञले चाहिँ अब सल्लाह सुझाव हजुरलाई जस्तो दिन नै अलिक नमिल्ने, तर देशमा रानो बेहोरको मौरी भए राजा चाहिन्छ, राजा चाहिन्छ।
राजा चाहिन्छ है।
घरमा आमा बाउ छैन भने छोराछोरी छाडा हुँदैन, त्यस्तै हो।
हजुर। हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल हस् ल।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो पकुवा खोलाको माथि पानीबाट पाइपबाट पानी लाने ठाउँमा आइसकेको छौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट उँभो चाहिँ जानु सक्दिनँ किनभने समयको कारणले गर्दाखेरि यहीँबाट पानी लाने हो धरानको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दिदीहरूले चाहिँ पानी बोकेर लाँदै हुनुहुन्छ। यहाँ हाम्रो एकजना 73-83 वर्षको बुवा आउँदै हुनुहुन्छ। म उहाँलाई केही प्रश्न गर्नेछु। बुवा, हजुरको शुभ नाम?
हजुर, ए मेरो लालमान राई।
लालमान राई। कहाँबाट आउनुभयो?
हजुर, इटरी।
इटरीबाट।
हजुर,
तपाईँलाई मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
उहाँको भिजन एकदम ठिक छ, राम्रो छ। देशको लागि अब श्रम नगरी हुँदैन। सम्पत्ति जति बाहिर गइहाल्छ, अनि आफ्नो गाउँ आफै बनाउनु गर्ने भिजन उहाँको एकदमै ठिक छ, राम्रो छ उहाँले।
हजुर, तपाईँ त ब्रिटिस आर्मी पनि हुनुहुन्छ है?
हजुर,
बिहान कतिको सहयोग गर्नुभयो?
मैले 1,05,555।
हजुर, छोरीले पनि गर्नुभयो नि त।
हजुर, छोरीले पनि त्यहाँ दिएको छ, छोरीले पनि गरिदिनु भएको छ। अब
सुम्निमा पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङले, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी। यो त पहिल्यै बनाउनु पर्थ्यो, हामीले एकदम ढिलो भएको, ढिलो भएको, तर उहाँले जसो गरेको छ एकदम ठिक छ, राम्रो।
ढिलो।
हाम्रो सुम्निमा पारुहाङ भनेको एउटा मानव सृष्टिको मातापिता हुन्। हामी त्यहाँ थियौँ र हामी यहाँ छौँ। उहाँहरू थिएन भने हामी हुँदैन थियौँ।
हजुर,
हजुर, त्यसले गर्दाखेरि उहाँको प्रत्येक बनाउनु एकदमै राम्रो छ।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
मैले 82 83मा छु, 83मा।
83 वर्ष है? यो उमेरमा पनि यसरी कसरी हिँड्दै हुनुहुन्छ यत्रो पाखामा?
होइन,
यहाँ हामीलाई नै हिँड्नु गाह्रो भइसक्यो।
मलाई चाहिँ मजा लाग्छ, तर अलिकति खुट्टा लर परिन्छ।
हजुर, तपाईँ आज यो पकुवाको सिरै पुग्नुहुन्छ यो जहाँबाट?
मलाई चाहिँ खुसी लाग्छ क्या। हजुर, जाउँ कि अब कहाँसम्म पुग्छु होइन, त्यहाँदेखि अलिक सकिएन जस्तो भयो भने फर्किनु पर्ला।
हजुर हजुर
तर जानु मलाई एकदमै डर लाग्छ क्या, यस्तो खोला हिँड्नु यताति गर्नु। अनि उहाँको भिजन एउटा त्यो पाइपहरू यसरी ल्याउँदै लगेको, अब त्यसमा फेरि थप ल्याउने भन्दाखेरिमा एकदम राम्रो राम्रो कुरा।
हजुर, मेयर साम्पाङलाई सल्लाह सुझाव प्रतिक्रिया के दिनुहुन्छ?
हजुर, उहाँलाई चाहिँ होइन, उहाँलाई निरन्तर त उहाँको काम हुँदै गरिजाओस् होइन, निरन्तर होस्, निरन्तर गर्दै लाने, अझै बढाउँदै गयो भनेदेखि देशमा अहिले धरान नगरपालिका मात्रै भएको छ, अब यस्तो चाहिँ जिल्ला, अरू प्रदेश, यसो हुँदै अधिराज्यमा चाहिँ यस्तै खालको चाहिँ अभियान चलोस्, अनि मात्रै हाम्रो देशमा अलिकति विकास होला। अब माथिको आशाले मात्रै हुँदैन, माथिको आशाले होइन, उताबाट बजेट ल्याउँछ, कसैबाट ऋण काटेर ल्याउँछ, बजेट यहाँ आइपुग्दाखेरि यति यति आइपुग्छ, त्यो पनि कहिले के हुन्छ, त्यसले के विकास।
हजुर,
अनि बजेट जति भइसकिजान्छ, गर्नुपर्ने हामी यही हो, अलिकति परिश्रम गर्नु पऱ्यो, एकदम श्रमदान गर्नु पऱ्यो।
श्रमदान नै गर्नु पर्यो होइन बुवा? श्रमदान गर्नु पर्यो।
अब यो यस्तोमा गर्नु पऱ्यो। अब बिस्तारो श्रमदानबाटै किसान पनि गर्नुपर्ने स्थिति हुन्छ, किसानतिर पनि लाग्नुपर्छ श्रमदान
बुवा, संसारको सबैभन्दा राम्रो देश हो हाम्रो प्राकृतिक हिसाबले हेर्दाखेरि, जलस्रोतको हिसाबले हेर्दा विश्वको दोस्रो धनी देश, तर हाम्रो देश किन बनेन प्रश्न भनिदिनु त।
एकदम हो। यो म जस्तो लाग्छ नि, यो पहिलादेखि अब नेताहरूले अब ठुलो भएर बस्ने होइन, अनि पैसा जति उनीहरूले चाहिँ उनीहरूको हातमा राखेर आफू के अरे बाँडफाट गरेर उभइसक्ने, भ्रष्टाचार गरेर खाने होइन।
भ्रष्टाचार गरेर खाने भन्नु न।
अब भ्रष्टाचार गरेर खाने यी क्या अहिले त्यो हेरिराखेकै छौँ त, भ्रष्टाचारमा कस्तो कस्तो चाहिँ नि उ भइराखेको छ होइन। अब ती भ्रष्टाचारीहरूले मात्रै देश बनाउने त उनीहरूको मन छैन, किनभने हुन त अब के भन्छ भने यो मानिस पनि त्यस्तै होला, त्यसले गर्दाखेरि भ्रष्टाचार गरेर पैसा सकिहाल्यो, विदेशबाट ऋण ल्यायो, अरू देशबाट ऋण ल्यायो, अनि उतै आधी खायो आधी यता गऱ्यो, अनि जनताको टाउकोमा ऋण चाहिँ कति लाखौँ पुगिसक्यो एकजना व्यक्तिको टाउकोमा।
हजुर हजुर, बुवा, मेयर हर्क साम्पाङहरूले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अब यो अब त्यो अब पार्टी अब कसरी खोल्छ त्यो कुरा अलि
बालेन हर्कले देश हाँक्ने पार्टी खोल्दै हुनुहुन्छ।
अब उहाँहरूको सिद्धान्त, उनीहरूको भिजन त्यही अनुसारको लिएर विधानहरू बनाएर होइन, त्यस्तै गरेर चाहिँ गर्नु पऱ्यो। मूल कुरा अब पार्टीले विधान बनाउने कुरा मूल चाहिँ सोच्नुपर्ने होइन, त्यो के कस्तो हुन्छ।
हजुर,
अब उहाँलाई खोल्यो भने अलिकति
बुवा, अन्तिममा मेयर हर्क साम्पाङलाई सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
होइन, मैले निरन्तरता उहाँको काम लागेर जानुहोस् यता भनेको छु। मैले त अघि पनि भने तलै कन्टिन्यू काम गर्नु पऱ्यो, एकदमै त्यसलाई चाहिँ अगाडि बढाएर जानु पऱ्यो भनेर भनेको छु।
कन्टिन्यू काम गर्नु पर्यो। हस् बुवा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
बिचमा नछोड्ने।